नमस्कार। बन्दीपुर केबल कारको आइपिओ इस्यु भएको छ जनरल पब्लिकको लागि। यही सम्बन्धी जानकारीको लागि यहाँहरू समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा सबभन्दा सुरुमा आइपिओ निष्कासन सम्बन्धी इन्फर्मेसन हेर्नेछौँ। त्यसपछि सेकेन्डरी मार्केटमा यसको प्रदर्शन कस्तो रहला भन्ने एनालिसिस पनि गर्नेछु, कम्पनीको फन्डामेन्टल एनालिसिस सहित, अनि कति किता भर्ने, आइपिओ भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा पनि छोटकरीमा चर्चा गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा यहाँहरू समक्ष कम्पनीको सामान्य डाटा मात्रै प्रस्तुत गर्न चाहन्छु। यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र यसको आइपिओ इस्यु हुँदैछ 43,41,080 किता। प्रति किता 100 रुपियाँको दरले इस्यु हुँदैछ। यसले फन्ड रेज गर्न खोज्दैछ 43 करोड 41 लाख रुपियाँ। इस्यु म्यानेजर रहेको छ नेपाल एसबिआई मर्चेन्ट एन्ड ब्याङ्किङ। यसले क्रेडिट रेटिङ पाएको छ केयर एनपी डबल बी। यो एभरेज रिस्क रहेको चाहिँ यसले जनाउँछ। प्रोजेक्ट कस्ट 3.85 अर्ब रहेको छ। 10 कितादेखि यहाँहरूले 20,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। कम्पनीको फन्डामेन्टल अनि यसले आफ्नो आइपिओ प्रोस्पेक्टसमा दिएको जुन इन्फर्मेसन अनुसार चाहिँ यसले 8 वर्षमा नर्मल पिरियडमा चाहिँ यसले आफ्नो लगानी रिटर्न दिन सक्छ। लगानीको यदि डिस्काउन्ट अवधिमा त्यसलाई हिसाब गर्ने हो भने 10 वर्ष जस्तो हुन आउँछ। 2081 भाद्र 11 अर्थात् आजदेखि यो आइपिओ इस्यु हुँदैछ। आइपिओ क्लोज हुँदैछ भदौ 15 गते र त्यो बेलासम्म आवेदन यदि पर्याप्त परेन भने 2025सम्ममा दिन मिल्छ, तर त्यसको भने खासै चान्सेस छैन। प्रमोटरको हिस्सा 79.29% हुन आउँछ भने पब्लिकको हिस्सा 20.70ले हुन आउँछ। इम्प्लोइको लागि 0.55, म्युचुअल फन्डको लागि 0.92, माइग्रेन्ट वर्कर्सको लागि 1.85 र लोकलको लागि चाहिँ 2% हिस्सेदारी छ। र जनरल पब्लिक जो हामीले आइपिओ भरिरहेछौँ त्यो भनेको चाहिँ 16%को हिसाब हुन्छ। यो चाहिँ म्युचुअल फन्डको लागि 6 महिना अनि योभन्दा अगाडि निष्कासन गरेको लोकलहरूको लागि चाहिँ यसले 3 वर्ष, कर्मचारीको 3 वर्ष लकिङ हुन आउँछ, प्रमोटरको पनि 3 वर्ष लकिङ हुन्छ। बन्दीपुर केबल कार र टुरिज्म प्राइभेट लिमिटेडको अथोराइज क्यापिटल हेर्नुहुन्छ भने 3 अर्बको रहेको छ। यसको पेडअप क्यापिटल 2.24 अर्ब रहेको छ। पेडअप क्यापिटल यो आइपिओ पछि 2.83 अर्ब, 2 अर्ब 83 करोड हुन आउँछ। 5,000 भन्दा बढी सेयर धनीहरू रहेका छन्। कम्पनीको इन्फर्मेसन ठिकै छ, मोटामोटी कम्पनीले आफ्नो बिजनेसको बारेमा प्रष्ट नै देखिन्छ, नामबाट पनि प्रष्ट देखिन्छ। यसको अहिलेको इपिएसको यदि कुरा गर्नुहुन्छ भने चाहिँ मोटामोटी 80-81को रिपोर्ट अनुसार इपिएस माइनसमा छ, अर्थात् यो कम्पनी घाटामा छ अहिले। अनि यसको नेटवर्थ 95 रहेको छ, वास्तविक प्राइस 95 रहेको छ, तर हामीले चाहिँ सेकेन्डरी मार्केटमा 100 रुपियाँमा पर्चेस गर्दैछौँ। यो पनि यहाँहरूले आइपिओ भर्नु अगाडि कन्सियस हुनपर्ने विषय हो, किनभने यसैले चाहिँ भोलिका दिनमा सेकेन्डरी मार्केटमा यसले गर्ने प्रदर्शनलाई चाहिँ इफेक्ट पार्छ। कम्पनीले चाहिँ धितोपत्र जारी गर्नुको उद्देश्यका सन्दर्भमा पनि केही बुँदाहरू यहाँ उल्लेख गरेको छ प्रोस्पेक्टसमा। कम्पनीको वित्तीय अवस्था सुदृढ गर्दै परियोजनाको निर्माण क्रममा लिएको ब्याङ्क कर्जा भुक्तानी गरी आर्थिक स्थायित्व सुनिश्चित गर्न, त्यस्तै विभिन्न यो उधारो खर्चहरू जुन रहेको छ त्यो पनि तिर्ने, आयोजना प्रभावित स्थानीय बासिन्दालाई लगानीको अवसर प्रदान गरी परियोजनाप्रति स्थानीयको अपनत्व कायम गराउन भन्नाले यो लोकल इस्यु गरेको भन्ने सन्दर्भमा रहेको छ। कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यतिको फन्डामेन्टलमा कस्तो प्रदर्शन गर्ला भन्ने कुरा पनि अर्को रहेको छ। र त्यो भनेको चाहिँ अब यसको सिधा कम्पिटिसन भनेको अथवा भन्नाले बिजनेसको आधारमा त यिनीहरूको लोकेसन टोटल्ली फरक हो, तैपनि सेकेन्डरी मार्केटसँग कुनैसँग तुलना हुन्छ भने त्यो चाहिँ अब चन्द्रागिरीसँग हुन्छ होइन। चन्द्रागिरीको अहिलेको जुन रेट रहेको छ 1000, अनि योभन्दा अगाडि आइपिओ निक्लिने बित्तिकै बुल मार्केटमा चाहिँ यो 2000 पनि पुगेको थियो। त्यो हिसाबले अब फन्डामेन्टल अझै चन्द्रागिरीभन्दा स्लाइटली केही कमजोर छ, किनकि यसले त चन्द्रागिरीले त यो केही वर्ष भयो यसको आइपिओ आएको, रिटर्न त चन्द्रागिरीबाट पनि आएको छैन। नेटवर्थ अनि इपिएस यदि हेर्ने हो भने चाहिँ अलिकति चन्द्रागिरीभन्दा केही कमजोर प्रदर्शन हुनसक्छ। तथापि यस्तो स्टक्सहरूमा चाहिँ कस्तो हुन्छ भन्दा अब आइपिओबाट सुरुमा आउने कम्पनी भयो नि त, त्यसको चाहिँ एकदम त्यो सुरुको स्विङहरू चाहिँ एकदम आउने, त्यसमा भोलाटिलिटी एकदम ज्यादा हुने त्यतिसम्मको चाहिँ रहन्छ है। अब आइपिओ कति किता भर्ने भन्ने सन्दर्भमा प्रष्टै छ, 10 किता भर्दा एकदमै फार इनफ हुन्छ। धेरै नै कम्पिटिटिभ आइपिओ हो, तसर्थ 10 किता भर्यो भने त्यो नर्मल्ली पुग्ने नै रहन्छ है। अराउन्ड 20 लाखभन्दा बढीले भर्ने गरेको अहिलेको हाम्रो आँकडाले देखाउँछ होइन। त्यो हिसाबले अब यसको पर्ने भनेको 43 41 080 यति खुल्ने हो, डिभाइडेड बाई 10 किताको दरले पर्ने हो। त्यो हिसाबले चाहिँ 4,34,108 जनालाई चाहिँ पर्छ। 20 लाख जस्तोले भर्यो भने अराउन्ड प्रतिशतको हिसाबले भन्ने हो भने पर्ने चान्सेस भनेको चाहिँ अब 21% जस्तो चाहिँ हुन्छ होइन। तपाईँलाई अब भर्दा हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब फन्डामेन्टल हेर्ने हो भने अब आइपिओ पर्ने बित्तिकै अब थ्योरिटिकल्ली फन्डामेन्टल वाइज भन्ने हो भने तपाईँलाई 5 रुपियाँ घाटा हुन्छ होइन। 95 नेटवर्थ भएको कम्पनीको हामीले 100 रुपियाँ तिर्दा। अब यो भनेको भ्यालु इन्भेस्टिङको कुरा हुन्छ। अब यदि ग्रोथ स्टकको हिसाबले यसले भोलिका दिनमा राम्रो प्रदर्शन गर्ला अनि अहिलेको रेट पनि भोलिका दिनमा सस्तो होला भन्ने हिसाबले चाहिँ ग्रोथ स्टकको हिसाबले चाहिँ अब लगानी गर्न मिल्यो। अनि अर्को सेकेन्डरी मार्केटमा यो लिस्टिङ हुने नै हो। अब भविष्यमा कुन समयमा लिस्टिङ होला भनेर त प्रमोटरहरूमा पैसा हाल्ने फेसन छ अहिले। भलै त्यो सेभनले अब स्ट्रिक्टली त्यो गैर कानुनी हो भनेर त भनिसक्यो, बन्दीपुरले पनि स्टार्टिङ फेजमा त्यसरी पनि उठाएको हो। भन्नाले अब यसलाई फन्डरेज गर्न केही गाह्रो पनि भएको हो। अब अहिले चाहिँ हामीले सेकेन्डरी मार्केटको अब लिस्टिङ हुन्छ, आइपिओ पर्छ, त्यसपछि केही महँगोमा बेच्न पाइन्छ। विशुद्ध ट्रेडरको हिसाबले सोच्ने हो भने पनि यसमा त्यो कारणले नभर्न पर्ने चाहिँ रिजन छैन है। त्यही नै मेरो एनालिसिस तथा सुझाव रहेको छ। बाँकी यसको सेकेन्डरी मार्केटमा आइपिओ पर्ने साथीहरूको लागि अनि बेच्ने अनि नपर्ने साथीहरूको लागि किन्ने स्ट्राटेजीका सन्दर्भमा यो लिस्टिङ भए पश्चात बजारको पर्फर्मेन्स हेरेर पनि म सर्ट भिडियो बनाउने चाहिँ कोसिस गर्नेछु। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।